प्रणालीमा अहिले बजेटलाई अपेक्षित गरियो। पहिलोको सरकारको जस्तो यदि गतिविधि गरियो भने संसदमा पनि हामी आन्दोलन गर्छौँ, सडकमा पनि गर्छौँ र सरकारलाई त्यसपछि यो अवस्थालाई धान्न सरकार मुस्किल पर्छ। यो देश केही भएको छैन, ढलमल पनि भएको छैन, यो राजावादीले मात्र विरोध गरे या गजब छ भन्ने कारण के हो थाहा छ हजुरहरूलाई? जम्मा यही हो सम्माननीय सभामुखज्यू। 14 खरब 45 अर्ब 32 करोड रुपियाँ चाहिँ तपाईँको विदेशमा काम गरेका, दुबई, कतार, मलेसियामा काम गरेका दाजुभाइको रगत र पसिनाबाट पैसा आएको छ। त्यो पैसा रोकियोस् न, एक महिना पनि यो देश चल्दैन।
2062-63 सालको जनआन्दोलनका क्रममा ठुलो भिडबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधो बोकेर यो त जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि फेरि त्यही लहलैमा लागेर यो त साँच्चीकै जिउँदै हो कि, साँच्चीकै जिउँदैछ कि भनेर दौड्दै गएर त्यो मरिसक्यो बाघलाई पुक्क पुक्कले लात्तले हान्ने पनि हामी पनि उस्तै हौँ कि।
बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन, राजा राजै हो। यसको इतिहास छ आफ्नो देशमा।
मरिसकेको बाघको सिनो बोकेर आउने मान्छेको त काँध त गनाउँछ नै सभामुख महोदय, तर हामीले पुक्क पुक्कले लात्तले हान्दाखेरि, सिनोलाई लात्तले हान्दाखेरि हाम्रो लात्ती पनि त खुट्टा पनि त गनाउँछ होला नि त सभामुख महोदय।
जुन राजाले र जनताले मिलेर चाहे तिब्बतसँग युद्ध लडेर होस्, चाहे 2200 2300 2400 राज्यहरूलाई एकीकरण गरेर होस्, चाहे तपाईँको मुगलसँग युद्ध गरेर होस्, चाहे अङ्ग्रेजसँग युद्ध गरेर होस्, राज संस्थाको नेतृत्वमा यो देश बनेको र त्यो देशको सांसद हौँ हामी आज। यदि यो देश राजा र जनता मिलेर नबनाइदिए भए आज हामी कुन देशको सांसद हुन्थ्यौँ? त्यो भएर इतिहासलाई सम्मान गरौँ भन्छु म।
हामीले मरेको बाघको जुङ्गा उखेलेर वीरता प्राप्त गर्छु भनेर हिँडिरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय।
बाघ बाघै हो, रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन सक्दैन। तपाईँहरूको यो क्रान्ति के के भन्ने चिज कहाँबाट आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि। हरेकको जन्म त विदेशमै भयो हो नि त। चाहे बाह्र बुँदेको कुरा गर्नुहोस्, चाहे नेताहरू लुक्ने कुरा गर्नुहोस्, यो मैले भनेको होइन। पूर्व राजदूत भइसकेका मान्छेले बोलेका अहिले स्टेटमेन्ट हेर्नुहोस् र स्वयं भारतका तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले संसदमा बोलेको तपाईँले राजा कसरी फाल्नुभयो विदेशीको आँटमा भनेर त प्रष्ट बोलिसकेको छ। यो संविधान र यो व्यवस्था त उनीहरूले ल्याइदिया हो नि त भन्ने कुरा त उनीहरूकै मुखबाट भइसक्यो। राष्ट्रवादी भने राष्ट्रवादी हुन्छ, बाघ बुढो भए पनि बाघै हो। अब बिरालोको रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन्छ त कहीँ? बिरालो बिरालो नै हो। त्यो भए हुनाले यो देशको इतिहास हो राज संस्था। ठिक छ, तपाईँहरूलाई कुरा चित्त बुझ्दैन, तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो पनि भएन, जनतामा जानु पनि भएन, काहीँ आन्दोलनले फाले पनि होइन, तपाईँहरूले त छलकपट गरेर फाले हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गरिनेछ भन्ने कुरा पनि सँगसँगै पढियो सभामुख महोदय।
नेपालको संविधान अन्तर्गत बसेर यो नीति तथा कार्यक्रम आएको हो जस्तो मलाई लाग्छ। तर नेपालको संविधानको धारा 17 को उपधारा 17 को कमा जसरी तपाईँको फरक विचार राख्ने मान्छेलाई पनि सम्मान गर्ने स्वतन्त्रताको हक भन्ने कुरालाई नै निस्तेज पारेर यो नीति तथा कार्यक्रममा उल्लेख गरियो। सरकारले चाहिँ राष्ट्रपतिलाई जबरजस्ती पढ्न लगायो जस्तो लाग्छ मलाई। त्यो भए हुनाले यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो चाहिँ खेद प्रकट गर्न चाहन्छौँ र यो हामी स्वीकार्न तयार छैनौँ। नीति तथा कार्यक्रममा चाहिँ आउनुपर्ने कुराहरू आएन। अब आओस् पनि कसरी? हामी जन्मिँदाखेरि प्रधानमन्त्री भएका मान्छेहरू फेरि अहिले पनि प्रधानमन्त्रीको लाइनमा छन्। यो कहिलेसम्म हुने हो? एक कक्षा फेल भयो भने त दोस्रो कक्षा जान पाइँदैन थियो स्कुलतिर। यहाँ त 5-5 पटक 6-6 पटक फेल भयो भने फेरि प्रधानमन्त्रीको लाइनमा लाग्नुपर्ने। यो अवस्था भएन। अवस्था व्यवस्था दुइटै सुधार्नुपर्छ। सम्माननीय सभामुख महोदय, माननीयज्यूहरू, अब हामी नीति तथा कार्यक्रममाथि छलफलमा सहभागी भएका छौँ। अब आशा के हो भने यहाँ छलफल भइसकेपछि नीति तथा कार्यक्रममा चाहिँ केही बुँदाहरू, केही हरफहरू परिवर्तन होस्, पछि आउँदाखेरि पनि यो कुरालाई समेटेर चाहिँ आओस् भन्ने हो। तर यहाँभन्दा अगाडि पनि त्यस्तो कुराहरू त भएको छैन। यो वर्ष हुन्छ कि भन्ने एउटा आशा हो। र यो नीति तथा कार्यक्रम आउँदै गर्दा सरकारले चाहिँ यो नीति तथा कार्यक्रमभन्दा बाहिरको कुरा पनि जबरजस्ती यहाँ छिराएको देखियो। यो हाम्रो यो नीति तथा कार्यक्रमको यो निलो किताबको पेज नम्बर 2 मा स्पष्ट लेख्यो, नेपालको संविधान अन्तर्गत बसेर यो नीति तथा कार्यक्रम आएको हो जस्तो मलाई लाग्छ। तर नेपालको संविधानको धारा 17 को उपधारा 17 को कमा जसरी तपाईँको फरक विचार राख्ने मान्छेलाई पनि सम्मान गर्ने स्वतन्त्रताको हक भन्ने कुरालाई नै निस्तेज पारेर यो नीति तथा कार्यक्रममा उल्लेख गरियो। सरकारले चाहिँ राष्ट्रपतिलाई जबरजस्ती पढ्न लगायो जस्तो लाग्छ मलाई। त्यो भावनाले यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो चाहिँ खेद प्रकट गर्न चाहन्छौँ र यो हामी स्वीकार्न तयार छैनौँ, सबभन्दा ठुलो कुरा। र अर्को कुरा रह्यो, अब यो यहाँ अघि धेरै मान्यज्यूहरूले बोल्नुभयो, जवाब दिनु त पर्छ जस्तो मलाई लागेको थिएन। हामी नीति तथा कार्यक्रममा छलफल गरिरहेछौँ, विशेष गरेर अर्थतन्त्र र भावी मुलुकको चिन्ताका विषयमा यहाँ छलफल गर्ने कुरा हो। तर कसैको राजनीतिक आस्थामाथि चाहिँ ठाउँ ठाउँमा प्रश्न गरेको हुँदा अघि एकजना मान्यज्यूले भन्नुभयो यहाँ बाघ होइन भन्नुभयो। बाघ बाघै हो, रङ मिल्दियो भन्दैमा बिरालो बाघ हुन सक्दैन। तपाईँहरूको यो क्रान्ति के के भन्ने चिज कहाँबाट आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि। हरेकको जन्म त विदेशमै भयो हो नि त। चाहे बाह्र बुँदेको कुरा गर्नुहोस्, चाहे नेताहरू लुक्ने कुरा गर्नुहोस्, यो मैले भनेको होइन। पूर्व राजदूत भइसकेका मान्छेले बोलेका अहिले स्टेटमेन्ट हेर्नुहोस् र स्वयं भारतका तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले संसदमा बोलेको तपाईँले राजा कसरी फाल्नुभयो विदेशीको आँटमा भनेर त प्रष्ट बोलिसकेका छ। यो संविधान र यो व्यवस्था त उनीहरूले ल्याइदिया हो नि त भन्ने कुरा त उनीहरूकै मुखबाट भइसक्यो। त्यही भए हुनाले राष्ट्रवादी भने राष्ट्रवादी हुन्छ, बाघ बुढो भए पनि बाघै हो। अब बिरालोको रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन्छ त कहीँ? बिरालो बिरालो नै हो। त्यो भए हुनाले यो देशको इतिहास हो राज संस्था। ठिक छ, तपाईँहरूलाई कुरा चित्त बुझ्दैन, तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो पनि भएन, जनतामा जानु पनि भएन, काहीँ आन्दोलनले फाले पनि होइन, तपाईँहरूले त छलकपट गरेर फाले हो। ठिकै छ, ठिक छ, अहिले भइराखेको छ। तर हरेक कुरामा हरेक शब्दमा हुँदा हुँदा नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू गर्नु चाहिँ त्यति उचित हो जस्तो मलाई लाग्दैन। मैले यति नै यसको जवाब दिएँ, बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन, राजा राजै हो। यसको इतिहास छ आफ्नो देशमा, जुन राजाले र जनताले मिलेर चाहे तिब्बतसँग युद्ध लडेर होस्, चाहे 22 23 24 राज्यहरूलाई एकीकरण गरेर होस्, चाहे तपाईँको मुगलसँग युद्ध गरेर होस्, चाहे अङ्ग्रेजसँग युद्ध गरेर होस्, राज संस्थाको नेतृत्वमा यो देश बनेको र त्यो देशको सांसद हौँ हामी आज। यदि यो देश राजा र जनता मिलेर नबनाइदिए भए आज हामी कुन देशको सांसद हुन्थ्यौँ? त्यो भएर इतिहासलाई सम्मान गरौँ भन्छु म। हो, विचार तपाईँहरूको फरक होला, तपाईँहरूले मान्नु नमान्नु राजनीतिक आस्थाका रूपमा तपाईँहरूको विचारको हामी सम्मान गर्छौँ, तर नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू छिराउनु त्यति जायज हो जस्तो मलाई लाग्दैन। र म नीति तथा कार्यक्रममा गएँ। अहिले सबभन्दा पहिला चाहिँ हाम्रो देशको आर्थिक अवस्था कस्तो छ, यो अघिल्लो बजेटलाई मात्रै हामीले मध्यनजर गर्ने हो भने 15 खर्ब 7 अर्ब 84 करोड रुपियाँ खर्च चाहिँ हामीले चाहिँ तपाईँको प्रशासनिक खर्च गर्ने भनेर छुट्याएका छौँ। यानि कि 81.0.5% पैसा हामीले चाहिँ प्रशासनिक खर्च गर्ने भन्यौँ। झन्डै हामीले राजस्व उठाउने लक्ष्य 12 खर्ब 60 अर्ब 30 करोड लग्यौँ। राजस्वबाट जनताले तिरेको करबाट अझै 2 खर्ब 47 अर्ब 54 करोड रुपियाँ चाहिँ प्रशासनिक खर्च गर्न पुग्दैन भने यस्तो किसिमको सिस्टम पालेर अनि जनतालाई कर तिराएर जनताले तिरेको कर त अझै 2 खरब पुग्दैन। तपाईँहरूको यहाँको सांसद मन्त्री यो प्रशासन खर्च चलाउनका लागि यस्तो व्यवस्थाले देश बन्दैन। तपाईँ हामी सबै सांसदले नै यो देश बनाउने हो। व्यवस्थामा सुधार गरौँ, अवस्थामा सुधार गरौँ, तब मुलुक बन्छ। तर यो नीति तथा कार्यक्रममा आएन एउटा कुरा। अहिले व्यापार घाटा कति सेक्सन गएर पल्टाएर हेर्नुहोस् त, कहीँ आयो व्यापार घाटा कसरी नियन्त्रण गर्ने भनेर? 14 खरब 40 अर्ब रुपियाँ व्यापार घाटा छ। हुँदा हुँदा टाढा त जानु पर्दैन, नेपालले 170वटा देशसँग व्यापार गर्छ, 132वटा देशसँग हाम्रो व्यापार घाटा छ। अहिले टाढा होइन, यही हाम्रो छिमेकी सानो देश भनेर तपाईँहरूले भन्नुहुन्छ भुटान, भुटानसँगसम्म हाम्रो 1 अर्ब व्यापार घाटा छ। अहिले जसले पनि यहाँ भन्नुहुन्छ इथोपिया, इथोपिया, इथोपिया जस्तो देशसँग हाम्रो 28 करोडको व्यापार घाटा छ। अनि यो कुरालाई नियन्त्रण गर्नुपर्छ भनेर नीति तथा कार्यक्रममा आएन। अनि जनताले चाहिँ कर केका लागि तिर्ने? 3 तहको सरकार 30 थरीको कर छ, जन्मदेखि मृत्युसम्म करै कर तिरेको छ। न शिक्षा दिएको छ, न स्वास्थ्य दिएको छ, न रोजगारी दिएको छ। बत्ती निःशुल्क दिन्छौँ हामी, पानी निःशुल्क दिइराखेका छौँ, बाटो गतिलो दिएका छौँ, शिक्षा दिएका छौँ निःशुल्क, स्वास्थ्य उपचार निःशुल्क दिएका छौँ। अनि जनताले चाहिँ कर केका लागि तिर्ने तपाईँ हामीलाई भने यो जनताको सुविधाको कुरा त यहाँ कतै नीति तथा कार्यक्रममा आएन। त्यो भए हुनाले यो चाहिँ आउनुपर्छ भन्ने कुरा मलाई लाग्छ। अब ऋण ल्याएको ल्याइ गर्नुपर्ने। अब मभन्दा अगाडि तपाईँहरू सांसद हुनुभएको 74 सालमा हाम्रो सार्वजनिक ऋण कति थियो? 8 खरब थियो करिब करिब। तपाईँहरूले सङ्घीयता र यो के के प्रदेश लागू गरेपछि आज कति पुग्यो?
26 खर्ब 11 अर्ब 6 करोड आजको सार्वजनिक ऋण। अनि यो पैसा कसले दिन्छ? यही जनताको करबाट जाने होइन। ऋण ल्याउँदै अनि यहाँ भएभरका नेता र छोटे नेताहरू पाल्दै गर्ने हो भने त देश त उधोगतितिर लाग्ला नि त। देशको अवस्था त्यस्तो छ। अब नीति तथा कार्यक्रममा अब जङ्गललाई कसरी प्रयोग गर्ने भन्ने कुरा आएन। हामीले कतिको काठ आयात गर्छौँ तपाईँहरूलाई सबैलाई थाहा होला, 35 अरबको त काठ मात्र हामीले आयात गरेका छौँ। अनि हामी कहाँ चाहिँ करिब करिब 45% जङ्गल छ। दुईवटा रुख लगाउने एउटा रुख काट्ने नीति चाहिँ अहिले नीति तथा कार्यक्रममा किन आएन? यो चाहिँ आइदिए भए कमसेकम 35 अर्ब रुपियाँ त देशमा सुरक्षित हुन्थ्यो नि त। यसरी हाम्रो अब फलाम कति किन्यौँ हामीले अघिल्लो वर्ष? 1 खर्ब 47 अर्ब 48 करोडको त हामीले फलाम किनेका छौँ। अनि फलामहरू उत्पादन गर्ने कुरा काहीँ नीति तथा कार्यक्रममा आयो? त्यो आएन। त्यो भएको हुनाले अब अर्को हेर्नु, पेट्रोलियम पदार्थमा कति गयो पैसा? 3 खर्ब 54 करोड 40 लाख रुपियाँ गयो। कमसेकम विद्युतीय गाडी चलाउनुपर्छ भन्दाखेरि कुलमान घिसिङलाईसम्म हटाउन पछाडि पर्नु भयो नि तपाईँहरू। जहाँ पनि आफ्नै मान्छे चाहिने, कमसेकम देशको कुरा चाहिँदैन, कमसेकम बिजुली बत्ती र सुशासनको कुरा त थियो त हिजो। एकजना कर्मचारीले केही चाह्यो भने त गर्न सक्छ भन्ने कुरा त देखाइएको थियो त। हो, तपाईँहरूको राजनीतिक आस्था मिलेन होला, मन्त्रीले भनेको आदेश मानेन होला, तर देशका लागि त राम्रै काम भएको थियो नि त। अनि यत्रो पैसा विदेश जानुभन्दा यहाँ कमसेकम विद्युतीय गाडी प्रयोग गरेर आज देश बस्थ्यो, त्यो कुरा भएन। अब औषधि मात्रै हेर्नुहोस्, हामीले अहिले 16 अर्ब 97 करोडको अघिल्लोबाट हामीले आयात गरेछौँ। अब कृषिको कुरा त मैले यहाँ भने भने तपाईँ ढल्नुहुन्छ। कृषिमा क्रान्ति गर्ने भनेको छ, एउटा माछा बेच्न सकिँदैन। मेरो जुम्लाको स्याउ बेच्दाखेरि यहाँ दाँतबाट पसिना निक्ल्यो हाम्रो सरकारको त्यस्तो नीति छ। नीति तथा कार्यक्रममा 2 खर्ब 51 अर्ब 46 करोडको त तपाईँको अघिल्लो पटक यही वर्षमा तपाईँको कृषिमा आयात भएको छ अघिल्लो वर्ष। कमसेकम भन्सारमा नीति टाइट गरिदिउँ न, कृषिजन्य पदार्थहरू बाहिरबाट आयात नगर्ने भनेर नियम बनाउँ त यो पैसा नेपालमै हुन्छ, लाखौँ जनताको रोजगारी यहीँ सिर्जना हुन्छ। र अर्को कुरा, अब यो अनुदान दिने भन्ने कुरा छ। कृषि मन्त्रीले अस्ति जो कुरा गर्नुभयो साह्रै राम्रो कुरा। 1 खर्ब 5 अर्बको कृषि अनुदान गयो यो 5 वर्षमा। यसको 90% चाहिँ गैर कृषकलाई गएको रिपोर्ट अहिले पनि कृषि मन्त्रालयमा छ, गएर हेर्नु होला। पार्टीका कार्यकर्ताले, किसान नभएका मान्छेले कृषि अनुदान लिने, देश टाट पल्टाउने, यसलाई रोक्नुपर्छ। अब कृषि अनुदान भन्दा पनि किसानको उत्पादनलाई सरकारले किन्ने भनेर नीति चाहिँ किन ल्याउन सक्दैन सरकार? त्यो चाहिँ आएन, सबभन्दा ठुलो कुरो। अब रेडिमेड कपडाको कुरा गर्ने भने 11 अर्ब 11 करोडको त तपाईँको करिब करिब हामीले जुत्ता र कपडा किनेका छौँ विदेशबाट यो वर्ष, अघिल्लो वर्ष। यसको 50% मार्केट तपाईँको हाम्रो कमसेकम तपाईँको हामीले नेपालले धान्न सक्यो भने हाम्रो देशको अनि रोजगारी गर्नका लागि विदेश जानुपर्छ। अब हालत बेहाल छ। अब शिक्षाको अवस्था त्यस्तै छ। शिक्षा मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ भने म भन्न चाहन्छु, करिब करिब 72,69,521 जना विद्यार्थी छन् भन्ने कुरा पछिल्लो पटक छ। यसमध्ये 15 लाखभन्दा बढी मान्छे विदेश पढ्छन्। विदेश पढ्नेले मात्र यो वर्ष 80 अर्ब 14 करोड रुपियाँ लगेर गए, जबकि टुरिस्टबाट हामीले 51 अर्ब रुपियाँ मात्र ल्याएका छौँ। अनि राम्रो किन यो भयो त? कमसेकम हाम्रो पाठ्यक्रमहरू, हाम्रा पुस्तकहरू, हाम्रो जुन शिक्षा नीतिहरू बिल्कुलै घोकन्ते र रटन्ते मात्रै भयो, ढुङ्गा हान्ने मात्र भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ है पर्दैन? त्यो त शिक्षा नीतिमा आएन नि त। यो कुरा शिक्षा नीतिमा ल्याउनु पर्थ्यो। अब हामीले विदेश पढ्न गइराखेका छ 15 लाख विद्यार्थी। यहाँ तपाईँको शिक्षा नीतिहरू केही पनि नयाँ पाठ्यक्रम आएको छैन। हाम्रो बाजेहरूले जे पढे अहिले हामी त्यही पढ्छौँ, भोलि हाम्रा नातिहरूले पनि त्यही कुरा पढ्छ। यो शिक्षा नीतिहरू पनि परिवर्तन भएन। अब स्वास्थ्यको कुरा गर्ने हो भने काठमाडौँ उपत्यकामा मात्रै तपाईँको अहिले पनि चिकित्सकको सङ्ख्या भने 38% चिकित्सकले 17% जनसङ्ख्यालाई तपाईँको उपचार गर्छन् भने अन्त 83% चिकित्सकलाई तपाईँको अहिले तपाईँको 83% जनसङ्ख्यालाई तपाईँको 62% चिकित्सक अहिले दूरदराजको अवस्था त्यस्तो अवस्था छ। तपाईँहरूलाई अब यो कुरा, यी सबै कुराहरू त नीति तथा कार्यक्रममा यसलाई रिडक्सन गर्ने, यसलाई घटाउने, यसलाई चाहिँ प्रोत्साहन गर्ने भनेर आउनुपर्ने हो। अब अहिले गरिबका छोराछोरी 100 जनाले निःशुल्क पढ्न पाउँछन् स्वास्थ्य चिकित्सकमा। ल, नेपाललाई मेडिकल हब बनाउन सकिँदैन? 150 करोड जनसङ्ख्याको करिब करिब भारत छ। भारतमा मेडिकल शिक्षा कति महँगो छ, त्यो शिक्षा नेपालमा लागू गर्न सकिँदैन? यहाँ कसैले कलेज खोल्दैमा कसैको टाउको दुख्नुपर्ने केही कारण छ? 10% स्कलरसिप मात्र राख्ने भने आज 100 जना गरिबका छोराछोरीले निःशुल्क एमबिबिएस डाक्टर पढ्न पाएका छन् भने भोलि 1000 मान्छेले पढ्न पाउँछ गरिबका छोराछोरीले। हाम्रो कति पैसा आउँछ भन्नु त? आज अस्ट्रेलिया जस्ता देशहरू तपाईँको एजुकेसनबाट विश्वभरिका मान्छे ल्याएर धनी भयो होइन, हामीले यहाँ गर्न सक्छौँ नि त। यो नीति तथा कार्यक्रममा काहीँ पनि आएन, सबभन्दा ठुलो कुरा। अब अहिले वर्ष मात्र 8,56,422 जनाले विदेश जान पाऊँ भनेर फर्म भरेका छन्। झन्डै 80 लाख युवाहरू अर्काको देशमा छन्। झन्डै रेमिट मात्र 14 खर्ब 45 अर्ब 32 करोड। यो देश केही भएको छैन, ढलमल पनि भएको छैन, यो राजावादीले मात्र विरोध गरे या गजब छ भने कारण के हो थाहा छ हजुरहरूलाई?
जम्मा यही हो सम्माननीय सभामुखज्यू। 14 खरब 45 अर्ब 32 करोड रुपियाँ चाहिँ तपाईँको विदेशमा काम गरेका, दुबई, कतार, मलेसियामा काम गरेका दाजुभाइको रगत र पसिनाबाट पैसा आएको छ। त्यो पैसा रोकियोस् न, एक महिना पनि यो देश चल्दैन, देश टाट पल्टिन्छ। अनि तिनीहरूका लागि आज एयरपोर्टमा गर्ने व्यवहार कस्तो छ? आज उनीहरूको 14,000 भन्दा बढी लासहरू फिर्ता भएको, आज अवस्था यस्तो नाजुक भएको छ। सहकारीको अवस्था त्यही छ। सहकारीमा झन्डै 1 खर्ब 60 अर्ब त 54वटा ठुला सहकारीले गरेका छन्। 2 खर्बको अपचलन भएको छ, तर जाबो एउटा जिबिराई पक्रिन सकेका छैन यो सरकारले। राजनीतिक आस्था र राजनीतिक आस्थाका आधारमा मात्र तपाईँको सरकार अगाडि बढेको छ। अब हाम्रो कर्णालीको कुरा गर्ने हो भने त यो वर्ष म यो सरकारलाई भन्न चाहन्छु, म अपिल गर्न चाहन्छु, कर्णालीमा हाम्रो 12वटा निर्वाचन क्षेत्र छ। 12वटा निर्वाचन क्षेत्रमा यदि आएको बजेटलाई भाग लाउने हो भने पनि 11-11 अर्ब एउटा निर्वाचन क्षेत्रमा पर्नुपर्छ, तर 2 अर्ब पनि छुट्याइँदैन। 50 अर्बका तपाईँको बेफुर्चलका एयरपोर्ट बनाइन्छ, त्यो 50 अर्ब रुपियाँ कर्णालीमा हालिदियो भने बाटो गतिलो भयो भने लाखौँजनाले रोजगारी पाउँछन्, रारा पुग्न सकिन्छ, स्याउ आउँछ, जडीबुटी आउँछ, आज देश त कायापलट गर्न सकिन्छ नि त। त्यो चाहिँ अहिलेको कर्णालीमा होस्। कर्णालीमा अहिले बजेटलाई अपेक्षित गरियो, पहिलोको सरकारको जस्तो यदि गतिविधि गरियो भने संसदमा पनि हामी आन्दोलन गर्छौँ, सडकमा पनि गर्छौँ र सरकारलाई त्यसपछि यो अवस्थालाई धान्न सरकार मुस्किल पर्छ। कर्णालीलाई यो वर्ष हेप्ने प्रवृत्ति अगाडि नबढाइयोस्, हामीले क्षतिपूर्ति सहितको माग गर्नुपर्ने कर्णालीको अवस्था छ। र अहिले पछिल्लो पटक चलचित्र हेर्नुहोस् त, 70 करोडभन्दा बढी चलचित्रमा विदेशीले पैसा लगाएको छ, 150 करोडको मार्केट छ। कमसेकम आज डोनाल्ड ट्रम्पले तपाईँको चलचित्रको नियम ल्याइदियो भने विदेशमा पठाएको चलचित्रलाई के गर्नु? यहाँ त विदेशी चलचित्रलाई कसरी प्रमोट गर्ने भन्ने छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
त्यो भए हुनाले सम्माननीय सभामुख महोदयज्यू, अब मैले परराष्ट्र नीतिको कुरा गरेँ। परराष्ट्र नीति पञ्चशीलताका आधारमा हुनुपर्ने हो कि घोप्टे मुन्टेका आधारमा हुनुपर्ने हो? गएको छ, आएको छ, मन्त्री बन्धक बनाएको छ, यहाँको एउटा सामान्य मान्छे आज लाइन लगाएर भेटेको छ। अब परराष्ट्र नीति त पञ्चशीलताका आधारमा हुनु पर्ला नि त, घोप्टे मुन्टे र चेप्टेको आधारमा त नहुनुपर्ने होला नि त। त्यो भएर आज पनि भुटानिजहरू जो नेपाली भाषी छन् उनीहरूलाई आज तपाईँको भुटानबाट, अमेरिकाबाट निकालेर भुटान ल्यायो, भुटानबाट फेरि नेपाल आएको छ, परराष्ट्र मन्त्रालय मौन छ। आज उनीहरूको समस्या परराष्ट्र मन्त्रालयले समाधान गर्नु पर्दैन। त्यही भएको हुनाले सम्माननीय सभामुख महोदय, एकपटकको नेपाली सधैँको नेपाली हो। तर आज के गरिरहेछ, जसका पुर्खाले हिजो यो देश बनाए, अङ्ग्रेजसँग लडेर होस्, तिब्बतसँग लडेर होस् र मुगलसँग लडेर होस्, आज तिनका सन्तानहरूलाई विदेशी बनाइएको छ। जसका पुर्खाहरू हिजो नेपालका विरुद्धमा लडे, आज तिनका सन्तानलाई नेपाली बनाइएको छ, वंशजको नागरिकता त्याग गरेर। संसारका कुन देशमा छ वंशजको नागरिकतासम्म क्यान्सल गर्ने भन्ने? आज यो अवस्था सिर्जित गरेर नेपाललाई तपाईँको गैर नेपाली बनाउन पाइन्छ? त्यही भएर एकपटकको नेपाली सदाको नेपाली हुनुपर्छ, उनका पुर्खाहरूले बनाएको। त्यो सम्मानज्यू, म एक मिनट मात्र लगाएँ सम्मानज्यू।
मान्य सदस्य समय सकियो।
त्यो भए हुनाले यो नीति तथा कार्यक्रममा चाहिँ आउनुपर्ने कुराहरू आएन। अब आओस् पनि कसरी? हामी जन्मिँदाखेरि प्रधानमन्त्री भएका मान्छेहरू फेरि अहिले पनि प्रधानमन्त्रीको लाइनमा छन्। यो कहिलेसम्म हुने हो? एक कक्षा फेल भयो भने त दोस्रो कक्षा जान पाइँदैन थियो स्कुलतिर। यहाँ त 5-5 पटक 6-6 पटक फेल भयो भने फेरि प्रधानमन्त्रीको लाइनमा लाग्नुपर्ने। यो अवस्था भएन। अवस्था व्यवस्था दुइटै सुधार्नुपर्छ। यो देशमा कर्मचारी सुरक्षित छैन, सुरक्षाकर्मी सुरक्षित छैन, पत्रकार सुरक्षित छैन, स्वास्थ्यकर्मी सुरक्षित छैन, शिक्षक सुरक्षित छैन, युवाहरू सुरक्षित छैनन्, कलाकार सुरक्षित छैनन्, उद्योग व्यवसाय सुरक्षित छैन। सुरक्षित सिर्फ माफिया र बिचौला मात्र सुरक्षित छ यो देशमा।
मान्य सदस्य समय सकियो।
त्यो भए हुनाले सम्माननीय सभामध्ये यी कुराहरूको गौर गरियोस्। गौरका साथ आउँदाखेरि चाहिँ अब गतिलो आओस् भनेर छलफल गर्ने हो, अझ फेरि यो काटोकुट्टो भैँसिकन औँलिसो गाइकन नगरियोस्।
मान्य सदस्य मैले काटिसकेँ।
हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, महामहिम राष्ट्रपतिज्यूबाट वाचित नेपाल सरकारको 2082-83 को नीति तथा कार्यक्रमका सन्दर्भमा आफ्ना भनाइहरू सहभागी भएर आफ्ना भनाइहरू राख्ने क्रममा म एउटा सन्दर्भबाट सुरु गर्न चाहन्छु। सभामुख महोदय, बिहानै दुईजना मान्छेहरू सँगै उभिएर गुलाबको बोटतिर फर्केर हेर्दै गर्दाखेरि दुईजनामध्ये एकजनाले गुलाबको बोटको काण्ड र हाँगा बिगातिर मात्रै आँखा डुलाउँछ र भन्छ उनले, अहो कति धेरै काँडै काँडो रहेछ, कति तिगो काँडो रहेछ, आक्लै पछि काँडो पो रहेछ भनेर उसले काँडोको मात्रै व्याख्या गर्छ सभामुख महोदय, जसले गुलाबको काण्ड र हाँगा बिगातिर मात्रै आँखा डुलाउँछ। फेरि ऊसँगै उभिएको अर्को मान्छेले गुलाबको बोटको टुप्पोतिर हेर्छ र भन्छ उसले, अहो कस्तो सुन्दर फुल, कस्तो राम्रो फुलेको, रातम्य भएछ। अनि सँगसँगै त्यो गुलाबको फुलमा हेर त टक्क शीत वास्तवमा एउटा मोती जस्तै टल्किरहेछ बिहानी किरणमा। उसले त्यसरी व्याख्या गर्छ सभामुख महोदय। नीति तथा कार्यक्रमको सन्दर्भमा सायद मलाई त्यस्तै त्यस्तै लागिराखेको छ। यता सभामुखको दायाँपट्टि बस्ने हामीहरूले त्यही गुलाबको फुल देखिरहेका छौँ, अनि सभामुखको बायाँपट्टि बस्नुहुने मानिसहरूले गुलाबको बोटको तलपट्टिको हाँगा बिगा मात्रै देख्नुहुन्छ। त्यसैले सभामुख महोदय, यो दृष्टि दोष होइन, कसैको पनि दृष्टि दोष होइन, न सत्तापक्ष न प्रतिपक्षको, यो कुनै दृष्टि दोष होइन सभामुख महोदय, तर दृष्टिकोण दोष हो सभामुख महोदय। दृष्टिकोणमा कहीँ न कहीँ दोष छ सभामुख महोदय। यति मात्रै निवेदन गर्न चाहन्छु महोदय। र मैले आफ्नो कुराहरू राख्ने क्रममा सभामुख महोदय यहाँ अलिकता बढी फुल पनि देख्न सक्छु, अलिअलि काँडो पनि देखा हुँला सभामुख महोदय। म निवेदन गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने सन्दर्भ यहाँ सुरुमै राखिएको छ, एकदम एकदम स्वागतयोग्य छ सभामुख महोदय। हाम्रो कर्मले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले, हाम्रो गन्तव्यले यही कुरामा केन्द्रित हुन पर्दछ सभामुख महोदय। तर यसो भनिरहँदाखेरि त्यही सँगै फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गरिनेछ भन्ने कुरा पनि सँगसँगै पढियो सभामुख महोदय। सभामुख महोदय, यस सन्दर्भमा म एउटा मात्रै निवेदन गर्न चाहन्छु, धेरै व्याख्या गर्न चाहन्छु सभामुख महोदय, कि 2062-63 सालको जनआन्दोलनका क्रममा नेपाली जनताले लखेट्दै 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 लैजाँदाखेरि ठुलो भिडबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधो बोकेर यो त जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि फेरि त्यही लहलैमा लागेर यो त साँच्चीकै जिउँदै हो कि, साँच्चीकै जिउँदैछ कि भनेर दौड्दै गएर त्यो मरिसक्यो बाघलाई पुक्क पुक्कले लात्तले हान्ने पनि हामी पनि उस्तै हौँ कि जस्तो मलाई लागिराखेको छ सभामुख महोदय। मरिसकेको बाघको सिनो बोकेर आउने मान्छेको त काँध त गनाउँछ नै सभामुख महोदय, तर हामीले पुक्क पुक्कले लात्तले हान्दाखेरि, सिनोलाई लात्तले हान्दाखेरि हाम्रो लात्ती पनि त खुट्टा पनि त गनाउँछ होला नि त सभामुख महोदय। त्यसैले निवेदन गर्न चाहन्छु सभामुख महोदय कि अब यतापट्टि ध्यान दिएर आफ्नै लात्ती आफ्नै खुट्टालाई दुर्गन्धित बनाउँदातर्फ हामी लाग्नु हुँदैन। हामी कर्मले, मैले अघि नै भने, हामी कर्मले, व्यवहारले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले, हाम्रो उद्देश्यले, हाम्रो गन्तव्यले यो व्यवस्थालाई सुदृढीकरण गर्दै लैजाने हो। त्यसो भयो भने हामीले मरेको बाघको जुङ्गा उखेलेर वीरता प्राप्त गर्छु भनेर हिँडिरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय। निवेदन गर्न चाहन्छु सभामुख महोदय, यहाँसँगै फेरि संविधानको समीक्षा गर्ने भन्ने सन्दर्भ पनि आएको छ। समीक्षा पुगेन सभामुख महोदय, 10 वर्ष भयो संविधान हामीले प्रयोगमा ल्याएको। 10 वर्ष प्रयोग गरिसकेपछि यसलाई बसेर फेरि पल्टाएर समीक्षा गर्नुपर्छ र प्रयोग नै समीक्षा हो सभामुख महोदय। 10 वर्षको यात्रामा यसको व्यङ्गम समीक्षा भइसकेको छ। यसको कहाँ कहाँ कमी कमजोरी र त्रुटिहरू छन् भन्ने कुरा हामीले पत्ता लगाइसकेको अवस्था रहेको छ सभामुख महोदय। त्यसैले यहाँ चाहिँ नि समीक्षा होइन, संविधानको संशोधनको कुरा सँगै लेखेकोमा म स्वागत गर्न चाहन्छु। फेरि तलपट्टि संविधानको संशोधन सहमतिबाट गरौँ भन्ने कुरा आएको छ नि, स्वागतयोग्य कुरा हो। तर यहाँ अर्को पनि थपिदिनु पर्थ्यो भन्ने मलाई लाग्छ। संविधान संशोधन गर्नका लागि सर्वदलीय समिति गठन गरिनेछ भनेर लेखिदिएको भए के बिग्रन्थ्यो, के जान्थ्यो? अन्त आखिरमा हामी सबै मिलेर संविधान बनाएका हौँ, फेरि संशोधन गर्दा सबै मिल्नै पर्छ, सबै मिलेरै बनाउने हो, गर्ने हो संशोधन पनि सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यहाँनिर सर्वदलीय समिति गठन गरिनेछ भनेर पनि सँगसँगै लेखिदिएको भए अझ सुनमा सुगन्धै हुन्थ्यो भन्ने मलाई लाग्छ सभामुख महोदय। सभामुख महोदय, कन्टेन्टमा जान त मन छैन, तर एउटा कुरा मात्रै निवेदन गर्न चाहन्छु। निश्चित रूपमा हामीले संविधान संशोधन गर्दाखेरि हामीले अहिले जुन विकृति, विसङ्गति अथवा कमी कमजोरी देखिरहेका छौँ त्यसमा ठ्याक्कै टेक्न आवश्यक छ। उदाहरणका लागि संविधानको धारा 84, धारा 84मा हामीले भनिदिएका छौँ प्रतिनिधि सभा गठनको सन्दर्भमा 275 जना भनिदिएका छौँ। 275 जना हाम्रो 3 करोड जनसङ्ख्या भएको नेपालमा 275 जना प्रतिनिधि सभाको गठन भएको छ सभामुख महोदय। तर सँगैको छिमेकी राष्ट्र भारतमा 1 अर्ब 42 करोड जनसङ्ख्या भएको देशमा जम्मा 543 जना लोकसभामा प्रतिनिधित्व गर्छन् सभामुख महोदय। यदि हाम्रै समानुपातिक ढङ्गले हेर्ने हो भने नेपालको 3 करोड जनसङ्ख्या भएको देशमा 275 जना हुने र हो नि, र त्यही समानुपातिक दृष्टिकोणबाट भारतमा बनाउने भए त भारतमा त 13,000 प्रतिनिधि गर्छ लोकसभामा सभामुख महोदय। त्यस कारणले गर्दाखेरि कमसेकम यस्ता कमी कमजोरीलाई हटाउनको लागि यस्ता कमी कमजोरीहरू छन् भन्ने कुरालाई महसुस गरौँ सभामुख महोदय। समानुपातिक त्यसैले अलिकता यहाँनिर चाहिँ हामीले समानुपातिक प्रत्यक्ष निर्वाचनमा किन नजाने? यहाँ चाहिँ समानुपातिक हामी प्रत्यक्ष हामी भन्ने पनि अलिकता विवाद पनि देख्छु म, कहिलेकाहीँ माननी र ताननीको कुरा पनि सुन्छु म। त्यस कारणले गर्दा यसको पनि अन्त हुने गरेर हामीले समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणालीमा जान आँट गर्ने कि नगर्ने? संविधान संशोधनका लागि मात्र होइन, समानुपातिक फेरि पनि दोहोऱ्याएँ सभामुख महोदय, समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली अर्थात् अब 110 जुन बन्द सूची छ त्यसलाई हटाइदिउँ, 165 निर्वाचन क्षेत्र बाँकी रहन्छ। 165 निर्वाचन क्षेत्रमा अब त्यहाँ समानुपातिक गर्नु पर्यो, 55 सिट महिला प्रतिनिधित्व हुने गरेर 165को एक तिहाई भनेको 55 सिट हो, 55 सिट महिला प्रतिनिधित्व हुने गरेर छुट्याइदिउँ र बिस्तारै त्यो चाहिँ मोबाइल सिट हुन्छ, एउटै ठाउँमा हुँदैन। यो वर्ष यो एउटा क्षेत्रमा हुन्छ, अर्को वर्ष अर्को क्षेत्रमा रहन्छ। त्यसले गर्दाखेरि अनि महिलामा को उम्मेदवारी हुने भन्दाखेरि त्यही धारा 84 को 2 ले जुन क्लस्टरहरू बनाइदिएको छ त्यही क्लस्टर बमोजिम उठाइदिने, उम्मेदवार बनाउने हरेक पार्टीले। त्यसो भयो भने समानुपातिक पनि भयो, प्रत्यक्ष निर्वाचन पनि भयो, अनि एउटै मान्छे एउटै निर्वाचन क्षेत्रमा कति लड्ने भन्ने पनि आवाज उठ्छ, त्यो पनि रहेन। किनभने हरेक तेस्रो वर्षमा महिला प्रतिनिधित्व उम्मेदवार हुन पुग्छ त्यहाँ, त्यस कारण त्यो पनि रहेन। एउटै नेताले पाँचपल्ट एउटै क्षेत्रबाट लडिरहनु पनि उम्मेदवार भइरहनु पर्ने कुरा पनि अन्त हुन्छ। त्यसो हुँदाखेरि त्यो ढङ्गबाट हामीले आफ्नो दलीय स्वार्थ नहेरौँ। संविधान संशोधनको सन्दर्भमा दलीय स्वार्थ र व्यक्तिगत स्वार्थलाई त्याग्ने हो भने यसरी पनि जान सकिन्छ र हङ पार्लियामेन्टको पनि अन्त हुन्छ सँगसँगै। जुन हङ पार्लियामेन्टले गर्दा 6-6 महिनामा, 9-9 महिनामा, 10-10 महिनामा जुन सरकार परिवर्तन भइरहने अवस्था छ त्यसको पनि अन्त हुन्छ सँगै। यसरी जाम न त त्यसो भए। त्यस कारणले गर्दाखेरि यसरी सुधार गर्न सकिन्छ, यहीँबाट सुधार गरौँ न, संसदबाटै पहिलो सुधार गरौँ भनेर पनि म निवेदन गर्न चाहन्छु सभापति महोदय या सभामुख महोदय। सँगसँगै यहाँ अर्को पनि सहअस्तित्व, सहकार्य, आपसी संवाद बडो गजब, बडो स्वागत योग्य शब्दहरू यहाँ राखिएको छ सभामुख महोदय। सहअस्तित्व, सहकार्य, आपसी संवाद कहिले भन्ने कुरा अलिक बुझ्नुपर्ने भएको छ। कहिले त यो सह अस्तित्व, सहकार्य, आपसी संवाद कहिले हुँदो रहेछ त भन्दाखेरि जब सरकारमा हामी सरकार बनाउन थाल्छौँ नि त्यतिखेर मात्रै सहअस्तित्व नि स्वीकार गर्ने, अनि संवाद पनि संवाद, आपसी संवाद पनि गरिहाल्ने, अनि सहकार्य पनि गरिहाल्ने सरकार बनाउने ठाउँमा। अरू बेलामा त्यो चाहिँदैन। अरू बेलामा त चाहिने सभामुख महोदय यो चाहिने संवादको सट्टा झगडा मात्रै हुने गर्छ। झगडा पनि कति धेरै झगडा सभामुख महोदय, सुन्नै नसकिने खालका शब्दहरू उकालिन्छ संसदभित्र र बाहिर। हामी आफै भनेका छैनौँ एक आपसमा बेइमान हो, जाली हो, फटा हो, धूर्त हो। कति सुन्नु, सुन्दा सुन्दा वाक्क भइसक्यो सभामुख महोदय। अनि एउटा नेताले अर्को नेतालाई जाली हो, फटा हो, बेइमान हो, धूर्त हो भनिरहेपछि अर्कोले पनि त्यही भन्ने भयो। अनि एकले अर्कोलाई त्यो भन्दा भन्दै भन्दा भन्दै भाष्य के खडा भयो, जनताले के बुझे त समग्रतामा भन्दाखेरि जनताले के बुझ्ने भयो त यी नेताहरू सबै फटा रहेछन्, यी नेताहरू सबै बेइमान, यी नेताहरू सबै फटा धूर्त रहेछन् भन्ने नेपाली जनताले बुझ्ने भयो नि त। त्यसैले हामीले बिगार्दैछौँ, हामी कति जिम्मेवार हुने हो पहिला सभामुख भयो त्यहाँनिर उभिनुपर्छ भनेर पनि म निवेदन गर्न चाहन्छु। त्यसैले जनताको नजरमा हामी सबै फटा, सबै जाली, सबै बेइमानी, सबै धूर्त हुने काम हामीबाट गर्नुहुन्न। त्यस्ता हाम्रै मुखारबिन्दबाट त्यस्ता शब्दहरू ओकल्न बन्द गर्नु आवश्यक छ सभामुख महोदय। र शत्रुवत व्यवहारलाई हामीले बन्द गरौँ। हाम्रो वास्तवमा साझा शत्रु फरक विचार र फरक पार्टीमा रहँदैमा हामी शत्रुताको व्यवहार नगरौँ। वास्तवमा हाम्रो साझा शत्रु गरिबी हो। गरिबीका विरुद्धमा एक ठाउँमा उभिन आवश्यक छ, न सत्ता पक्ष न प्रतिपक्ष, गरिबी सबैको लागि हो। त्यसैले गरिबीका विरुद्धमा हामी एक ठाउँ उभिन आवश्यक छ सभामुख महोदय। र हाम्रो गन्तव्य समृद्धि नै हो। त्यसैले समृद्धिको लागि पनि एक ठाउँमा उभिनु पर्दछ निवेदन गर्न चाहन्छु।
सभामुख महोदय, सुशासन, भ्रष्टाचार नियन्त्रण गर्ने र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता पनि यहाँ आएको छ। सभामुख महोदय, स्वागत योग्य छ। निवेदन गर्न चाहन्छु महोदय, सभामुख महोदय, वास्तवमा हामी कुरो होइन, काम गरौँ, कामै गर्ने हो भने सभामुख महोदय 2046 सालबाट यताका सबै नेता, लाभमा पदमा पुगेका सबै नेता र सबै कर्मचारीको सम्पत्ति छानबिन गर्नका लागि सर्वशक्तिवान उच्च स्तरीय छानबिन आयोग गठन गर्ने कि नगर्ने सभामुख महोदय? मैले त संसदमै दर्ता गरेको एक वर्ष भइसक्यो त। अनि यो ठाउँ पुग्न आवश्यक छ कि छैन? यता उता गरिरहनुभन्दा हामीले छानबिन आयोग गठन गर्ने र त्यसपछि जसको सम्पत्तिको स्रोत खुल्दैन जफत गर्ने, त्यो आँट गर्न पर्छ सभामुख महोदय। अब यो व्यवस्थालाई सुदृढ गर्ने, गणतन्त्रलाई सुदृढ गर्ने बाटो यो हो। त्यसो भएको कारणले गर्दाखेरि पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय, स्रोत नखुल्यो सम्पत्ति जसको हुन्छ जफत गरिदिने। यहाँ त त्यसैले यो ठाउँ यो बाटोमा नजाँदाखेरि सभामुख महोदय भइदियो के भन्दाखेरि सिँगै हात्ती खानेलाई कमिला पनि खान हुन्न भन्ने मान्छेलाई सिँगै हात्ती खानेसँग दाँजेर अनि बदनाम गर्न पाइन्छ सभामुख महोदय, गलत। त्यस कारणले गर्दाखेरि जसले कमिला पनि खानुहुन्न है भन्छ त्यसैलाई सिँगै हात्ती खानेसँग दाँजेर बदनाम गर्न खोजिन्छ यो मुलुकमा। त्यसैले पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय, फेरि पनि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, नेता होस् कर्मचारी होस्, सबैको सम्पत्ति छानबिन गरेर स्रोत खुलेन जफत गर्ने, यो बाटोमा अघि बढ्यो भने गणतन्त्र पनि सुदृढ होला, व्यवस्था पनि सुदृढ होला। सभामुख महोदय, परियोजनाहरूको पुनः प्राथमिकीकरण र त्रुटिपूर्ण नेता के अरे योजनाहरू खारेज गर्ने भन्ने सन्दर्भ अत्यन्त राम्रो छ। किन भन्दाखेरि हामीले विगतमा के गर्यौँ, मामाको धन फुपूको श्राद्ध त गरेकै हो नि, किन सबैले गरेकै हो, सबै सत्तामा गएकै हौँ हामी आलो पालो। सत्तामा जाँदाखेरि मामाको धन फुपूको श्राद्ध त गरेकै हो, जता जता पायो उता उतै हामीले लगानी गरेकै हौँ। त्यस कारणले गर्दाखेरि देखियो नि त गाउँ गाउँमा सिंहदरबार पुर्याउने भनेको त गाउँ गाउँमा हरेक पालिका हेर्नुहोस् त, यसो भवन हेऱ्यो भने सिंहदरबारै हो कि हो कि जस्तो लाग्छ, त्यस्तो भवन बनाएर बस्यौँ हामीले। त्यस कारणले गर्दाखेरि के चाहिने हामीले यो कुरामा म निवेदन गर्न चाहन्छु कि अब यसलाई बन्द गर्नु आवश्यक छ र उत्पादनशील क्षेत्रको म लगानी गर्ने कुरालाई अगाडि बढाउन आवश्यक पर्दछ सभामुख महोदय। त्यस्तै गरेर बजेट विनियोजनको सन्दर्भ जब आउँछ नि, बजेट विनियोजनको सन्दर्भ आएपछि के हुन्छ भन्दाखेरि अर्थमन्त्रीजी भन्नुहुन्छ पैसा छैन, अनि मन्त्रीहरू भन्नुहुन्छ सिलिङ घटाइदियो। यही होइन सुनेको हामीले।